दर्शकवृन्द नमस्कार। आज संवाद बहस गर्नका लागि हामीसँग हुनुहुन्छ युग पुरुष भरत जङ्गम। उहाँ अर्थविद हुनुहुन्छ, भ्रष्टाचार विरोधी हुनुहुन्छ, एन्टी करप्सन एकाडेमीका व्यक्ति हुनुहुन्छ। आज उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी नेपालमा यतिखेर गणतन्त्र र राजतन्त्र अर्थात् राज संस्था पक्षधर बीचको द्वन्द्व चलिरहेको छ। राज संस्थावादीहरूले राजा आउनै पर्छ, धर्मनिरपेक्ष राष्ट्र होइन, हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेर सडकमा यतिखेर जेठ 15 गतेबाट आन्दोलन सुरु गरेका छन्, जुन अनिश्चितकालीन भनिएको छ। हार्दिक स्वागत छ, नमस्कार भरत सर।
नमस्कार।
यो अनिश्चितकालीन भनिएको राज संस्थावादीहरूको आन्दोलन, खास गरी राप्रपाले नेतृत्व गरेको अहिलेको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब बाहिर छन् भने प्रधानमन्त्री निवास बालुवाटारमा छिर्न नदिने भन्दै हुनुहुन्छ, भित्र छन् यदि भने बाहिर निस्किन नदिने। यो कुन खालको आन्दोलनको रूप हो? यसले हाम्रो देशको अहिलेको वर्तमान राजनीतिलाई कहाँ पुर्याउँदैछ, के भन्नुहुन्छ?
अब आन्दोलनकारीले अब सोच्नु पर्यो कसरी रोक्न सकिन्छ। जस्तो बाहिर छन् भने बाहिरबाट भित्र पस्न नदिने, कमसेकम अब प्राइम मिनिस्टरको उसमा सेक्युरिटीमा 15-20 जना मान्छेहरू दुई तिनवटा गाडीमा हुन्छन्।
त्यही भने त
दुई तिनवटा गाडी चाहिँ रोक्यो भने तुरुन्तै चाहिँ मतलब के हो भने उनीहरूले फोर्स मगाउन सक्छ 5 मिनटभित्र। त्यस कारणले अब त्यो झडप भयो भने निश्चित रूपमा अब प्राइम मिनिस्टरलाई त उनीहरूले जोगाउनै पर्छ सेक्युरिटीले। र त्यसले चाहिँ नि मतलब समस्या उल्झिन्छ मात्रै, समस्या समाधान हुँदैन।
राजा आउने बाटोतर्फ त्यो आन्दोलन केन्द्रित छैन भन्ने यहाँको दृष्टिकोण हो।
होइन, केन्द्रित छैन, केन्द्रित होला तर तरिका मिलेन। जस्तो अब बाहिर आउने नदिने, भित्र जाने नदिने प्राइम मिनिस्टरलाई भनेर भन्दाखेरि त त्यो त प्राइम मिनिस्टरको सुरक्षाले त मतलब पूर्ण रूपले मान्छे हटाएरै उसले बाहिर निकाल्छ नि।
होइन, प्राइम मिनिस्टरलाई त अब यो देशबाटै कहाँ जानुपर्छ, तयार हुनुहोस्, हामी हेलिकप्टरको सुविधा दिन्छौँ भनेर त राजेन्द्र लिङ्गदेनले भने हेलिकप्टर तयार गर्नुहोस् भनिसके, यो के हो?
ठिक छ, मतलब के भने भन्न त सजिलो छ, गर्न गाह्रो छ नि त। अहिले नै मतलब के भने प्राइम मिनिस्टर उड्नुपर्ने भाग्नुपर्ने अवस्था छैन।
छैन।
अब शेख हसिनाले ढाकाबाट चाहिँ नि आर्मीको हेलिकप्टर लिएर इन्डिया भागेकी हुन्, होइन। अब त्यो भन्दैमा मतलब के भने यिनले पनि त्यसरी भाग्नुपर्छ भन्ने जरुरी छैन। यिनको त भाग्ने तरिका बेग्लै बेग्लै भयो नि, भाग्नै पऱ्यो भने त हेलिकप्टरै किन आवश्यकता पर्ला र? गाडी अरू काठमाडौँबाट गाडी चढेर नि जहाँ पनि जान्छ, बाटो एउटा छैन।
होइन, सरकार डरायो राजसंस्थावादीहरूको आन्दोलनका कारणले भन्ने खालको कुराहरू भयो, अनि हेलिकप्टरको कुराहरू पनि आयो। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने म डराएँ, ल म डराएँ, अब चुप लागेर बस नि त भनेर व्यङ्ग्य गर्नुभयो। यसलाई कसरी लिनुहुन्छ?
अब व्यङ्ग्य गर्नु त केपीजीको चाहिँ नि मतलब के भने प्रकृति नै हो। उहाँ व्यङ्ग्य पनि गर्नुहुन्छ, हाँस्नुहुन्छ, रुनुहुन्छ, सबै गर्नुहुन्छ। उहाँसँग केही सरोकार राख्दैन कि यो अवस्थालाई परिवर्तन गर्न। तर जे भए पनि उनी अनपपुलर हुँदै गएका छन् र जुन किसिमको एउटा अहमता थियो त्यो चाहिँ क्षीण हुँदै गएको छ। र अब एमाले पनि त्यति सहयोग गरेको देखिएन। 15 गते उनले के भनेको थियो भने 15 गतेको दिन पुरा काठमाडौँ एमालेमय हुनुपर्छ है,
एमालेको नियन्त्रणमा हुनुपर्छ, निगरानीमा हुनुपर्छ भन्नुभएको
नियन्त्रणमा मतलब एमाले मय भने त्यही हो नि, नियन्त्रण हुनुपर्छ भनेको 4000 मान्छे पनि देखिएन है। त अब खै त उनको भनाइ त त्यहाँ एमाले पनि मानेन, माने देखिएन। उनको भनाइअनुसार लाखौँ मान्छे आएर पुरा चाहिँ नि मतलब के बजार घेर्ने, सडक घेर्ने, अरूलाई चल्न नदिने भने एमाले मय हुन्थ्यो। फेरि उहाँले कब्जा गर्ने पनि यहाँ छ यहाँ है। उहाँले शब्द प्रयोग गर्दा एमाले कब्जा गर्नुपर्छ है सडकहरू भन्दाखेरि अब सडक कति किलोमिटरको कब्जा गर्ने हो त्यो पनि देखिएन केही पनि। र उहाँको मतलब के भने कार्यक्रम अनुसार झाँकीहरू आए, झाँकीहरू आएर करिब 1 किलोमिटरको कार्यक्रममा समाप्त गरेर हिँडे झाँकीहरू। त अब त्यहाँबाट
होइन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने केपी शर्मा ओली प्रधानमन्त्रीले त्यसो भन्नुभएको थियो, तर देखिहाल्यौँ हामीले कति उपस्थिति भयो, हाम्रो यहाँ कति छ, यो त एउटा जनमत सङ्ग्रह जस्तै भयो, कसको पक्षमा कति धेरै जनता रहेछन् भनेर पनि एक खालको त्यो देख्दाखेरि त्यसो भए के तपाईँलाई लाग्छ त्यो भनाइमा त्यस्तो तुक छ, राज संस्थावादीहरूकै अहिले बहुमत हो नेपालमा?
त्यो त देखियो, त्यो त अहिले बेला भएको छैन, अहिले त्यति भएको छैन। जुन किसिमको मतलब के भने केपी शर्मा ओलीको भनाइ थियो त्यसको चाहिँ नि अलावा जुन किसिम केपी शर्मा ओलीको एमालेहरूले चाहिँ जुन घेराउ दिए अथवा मान्छे उपस्थित भए त्यो हेरेर त्यो दिन राष्ट्रवादीहरूको भिड ज्यादा थियो शान्ति बाटिकामा।
हो।
पक्का तपाईँले
अनि तुलनात्मक रूपमा त्यो थियो। तर नेकपा एमाले त कति चाहिँ जनता रहेछन् त गणतन्त्रको पक्षमा अथवा एमालेका जनता कति रहेछन् भनेर त्यसरी उतारेको अवस्था त होइन नि।
त्यो त होइन। तर पनि मतलब के भने उनले के भनेको थियो भने एमाले मय हुनुपर्छ र पुरा कब्जा गर्नुपर्छ भनेका थिए। कब्जा पनि भएन, एमाले मय पनि भएन।
भनेपछि त्यतिखेर जेठ 15 गते भनौँ न, आज त 19 गते भइसकेको छ, 18 गते भइसकेको छ।
18 गते
जेठ 15 गते जसले जे भनेका थिए त्यो कसैको पनि पुरा भएन होइन। जगमान गुरुङले त जेठ 15 गते राजा नै नारायणी सिर्जन भनेको थियो नि त
उनले भने उनको आफ्नो हिसाब होला, किन उनी चाहिँ
होइन। पुराना र नयाँमा के फरक पाउनुभयो? पुरानाहरूले पनि त्यसरी नै ढाँट्थे, आफ्नो पक्षमा तर्क गर्थे, ए यस्तो हुन्छ उस्तो हुन्छ, 10 वर्षमा त हामी स्विजरल्यान्ड बनाउँछौँ भन्थे प्रचण्डले जनयुद्धकालमा। अनि जगमान गुरुङ जो अब राष्ट्राध्यक्षको रूपमा, राष्ट्रिय एकताको रूपमा राजा आउनुपर्छ भन्ने मान्छेले पनि त यस्तो खालको बोलिरहँदाखेरि जनताले फरक छुट्याउन त खोज्लान् नि, पाउलान् नि।
होइन। अब मैले के भने भन्ने कुरा तपाईँलाई याद होला। तपाईँकै चाहिँ नि मतलब मिडियामा मैले के भनेको थिएँ, जुन 15 गते नै दिन हामी चाहिँ नि राजालाई स्थापित गर्छौँ भन्ने चाहिँ भनाइ त्यो चाहिँ हुन सक्दैन। सुरु चाहिँ नि पक्का हुन्छ यिनीहरूको होइन, तर चाहिँ यो हुन सक्दैन भन्दै थिएँ मैले होइन। सुरु भयो, अहिले आजसम्म कन्टिन्यू छ। आज पनि राजावादी पक्षहरू नारायण चौर उसमा नक्सालमा छन्। त हिजो यहीँ चाहिँ तपाईँको चाहिँ बरमहलको चाहिँ सडकमा थिए होइन। त त्यसैले उनीहरूको चाहिँ नि राजावादी पक्षको मान्छेहरूको चाहिँ कन्टिन्यू छ, निरन्तर छ। सङ्ख्या केही घटेको होला नि गर्मीको कारणले गर्दा, केही मान्छे बाहिरबाट आएका थिए ती फर्के होला नि, तर फेरि आउने मान्छे जारी जारी नै छ।
अब त्यसो भन्ने जगमान गुरुङको चाहिँ उपस्थिति फेरि देखिएन, यो किन त्यस्तो भयो होला?
अब जगमान गुरुङ एउटा चाहिँ नि प्राज्ञ मान्छे हुन्, विद्वान हुन् र उनी ज्योतिषी पनि हुन्। उनको ज्योतिषीको हिसाबले 15 गते चाहिँ अलि राम्रो मुहुर्त थियो भन्ने भएको हुनाले
है, उनको भनाइको तात्पर्य त के थियो भने प्राय जसो जन्म र मृत्यु एउटै समयमा हुने हुनाले जेठ 15 गतेको दिन चाहिँ अन्तरिम संविधान लागू भएको दिन, गणतन्त्र दिवसको दिन, गणतन्त्र स्थापना भएको दिन, त्यही दिन गणतन्त्र समाप्त हुन्छ भन्ने खालको उहाँको आशय थियो।
त्यही दिन समाप्त हुन्छ भन्ने उहाँको तर्क हो, आशय थियो। त्यो हुन सकेन।
त्यसो भए अब राजा कहिलेसम्ममा फर्किन्छन्, राज संस्था पुनर्स्थापित हुन्छ हाम्रो देशमा? तपाईँ त्यसमा ठ्याक्कै जनतालाई भोलि तपाईँलाई सम्झिने गरी के भन्न चाहन्छ? यो देशमा एक दिन न एक दिन राज संस्था फर्केरै छाड्छ भन्ने तपाईँको तर्क हुन्छ या यो कठिन छ? अहिलेको सबभन्दा राम्रो शासन व्यवस्था भनेको गणतन्त्र नै हो, के हो? तपाईँलाई चाहिँ के लाग्छ? छातीमा हात राखेर बताइदिनुहोस् है,
यस विषयमा हेर्नुहोस्, छातीमा हात राख्नुपर्ने सुन्नु आवश्यकता पनि
कसले के भन्छ भनेर तपाईँलाई कसैको दबाब त छैन नि त यो बोल्नुपर्छ भनेर।
छैन, मलाई कसैको दबाब छैन। मैले मतलब के भने तपाईँको दुइटै भनाइलाई मैले माइनस गरेँ, किनभने तपाईँले भनेअनुसार हुँदैन, हुन सक्दैन। तुरुन्तै तुरुन्तै चाहिँ अहिले राज संस्था स्थापित हुने अवस्था पनि छैन र अब हुँदै हुँदैन पनि भन्दिनँ म।
छैन।
राज संस्था स्थापित हुन्छ यो देशमा। र मैले मात्र भने होइन कुरा, कृष्णप्रसाद भट्टराई जो भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, उहाँले पनि के भन्नुभएको छ भने नेपालमा राज संस्था बिनाको नेपाललाई बचाउनै सकिन्न, समाप्त हुन्छ।
अहिले बचिरहेको त, अहिले राज संस्था छैन, गणतन्त्र छ, देश बचिरहेछ।
कहाँ बच्या यो क्या यो बच्या हो, यो बच्या हो
कसले मारेको देशलाई? देश कसको नियन्त्रणमा छ? नेपाली जनताकै नियन्त्रणमा छ।
होइन?
नेपाली जनताद्वारा
ए तेरिका, यो त खतम समाप्त हुने बेला छ।
मत प्राप्त।
अब डुब्नु मात्रै बाँकी छ। तपाईँ कुरा गर्नुहुन्छ पानी अहिले तपाईँको पानी भरिएर जहाजमा पानी पसिसक्यो, कुन दिन डुब्छ थाहा छैन।
ए देश त्यो अवस्थामा पुगिसक्यो।
तपाईँ हेर्नुहोस् बजेट, त्यसबाट थाहा हुन्छ। बजेटमा के छ भने तपाईँको 6 खर्ब रुपियाँ फेरि ऋण लिनेछ। हेर्नुहोस्,
ऋण त दैनिक अर्ब ऋण छ यहाँ नेपालमा।
त्यो त सुन्नुहोस्, 6 खर्ब रुपियाँ ऋण लिनेछ र 6 खर्ब करिब करिब चाहिँ ऋणको ब्याज पनि तिर्नु छ भनेपछि नेपाली जनताको खै उद्धार।
ए अहिले करिब करिब 27 खर्ब,
अब तपाईँको 30 खर्ब ऋण हुँदैछ,
27 र 6ले त 35 हुने भयो नि,
ल 33 सम्झिनुहोस् न, 30 भन्दा बढी हुँदैछ, 33 हुने भयो।
33 हुने भयो।
त 33 खर्ब ऋण भनेको डुबे होइन, उतै हो, बताउनु न मलाई।
अब 33बाट 30मा झर्ने होइन, 33बाट 34 35मा चाहिँ जाने सम्भावना बढ्यो त्यसो है।
एकदम बढ्यो। अब देशको चाहिँ अर्थव्यवस्था समाप्त हुँदैछ, आर्थिक चाहिँ वृद्धि कम हुँदैछ र नेपालको अस्तित्व निकट भविष्यमा समाप्त हुँदैछ। किन भन्नु होला भने आजको दिन पनि बजेटमा हेर्नुहोस् 6 खर्ब रुपियाँ ब्याज मात्रै तिर्नुपर्छ। जुन एउटा परिवार भन्नुहोस् न, एउटा गाउँको परिवारलाई भन्नुहोस्, एउटा गाउँको परिवार जो कृषि गर्छ त्यसले वार्षिक चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि जति आम्दानी हुन्छ त्योभन्दा बढी ऋण तिर्न थाल्यो भने त्यो बाँच्छ?
त्यसो भए यो
त्यसो घर समाप्त हुँदैन, ब्याङ्कले खाँदैन
यो यो
भन्नुहोस् न। हो त्यस्तै नेपालको पनि अहिले चाहिँ मतलब नेपाल त तपाईँले देख्नु भएको छ, झन्डा पनि हल्लिया देख्नु भएको छ, मन्त्रीहरू पनि गाडीमा खुब चिल्ला चिल्ला गाडीमा चढेर हिँडिरहेका छन्।
हो,
तर फाइदा के छ त भन्दाखेरि न यसको आम्दानी छ न यसको खर्चको कुनै हिसाब छ, कुनै पनि समयमा चाहिँ समाप्त हुने अवस्थामा छ।
देशको अर्थनीति त्यस्तो छ।
हो त्यस्तो छ। त ऋण
अनि अब त्यसो भयो नि यो देशको अर्थनीति, यो देशको अर्थतन्त्रलाई सुधार गर्नका लागि चाहिँ राज संस्था अपरिहार्य हो त। त्यसो भए राज संस्था आइसकेपछि, राजा आइसकेपछि यो सब सुध्रिन्छ, यो त प्रश्न छ नि त जनताको, के हो त, के भन्नुहुन्छ?
होइन, जनताको त कुरो सुन्नुहोस् न, कुरो के छ, वर्तमानको अवस्था चाहिँ नि देशको कल्याणको लागि रहन्छ भन्ने कुरो थाहा भयो। त्यसमा त अब अर्को सब्सटिट्युट हेर्नुपर्छ नि।
होइन तर उत्तम व्यवस्था यही हो, गणतन्त्र नै सबैभन्दा राम्रो व्यवस्था हो भन्नेहरू पनि त छन् नि त, उनीहरूको तर्क चाहिँ किन ठिक छैन त?
कसले भन्यो, कसले भन्यो ए भन्नेहरू छन् त उनीहरूले प्रमाणित गरेर देखाउनु न त।
होइन, भ्रष्टाचार नगर्ने हो भने त व्यवस्था त ठिक छ भन्छन्, व्यक्ति चाहिँ गलत भए, यो व्यवस्था चलाउने, यो शासन व्यवस्था चलाउने नेता दलहरू चाहिँ भ्रष्टाचारी भए त्यसकारण चाहिँ ठिक छैन भन्छन्, यो होइन त्यसमा?
होइन होइन, यो व्यवस्था सुन्नुहोस्, यो व्यवस्था पनि यो व्यवस्थाले ठिक छ, यो व्यवस्थाले पनि भ्रष्टाचारी बढाएको छ, यो व्यवस्थाले ऋणभार बढाएको छ, यो व्यवस्थाले महँगाई बढाएको छ, यो व्यवस्थाले मान्छेको भविष्य
व्यवस्थाले कि व्यवस्था चलाउने व्यक्तिले?
व्यवस्थाले नै असुरक्षित छ, भविष्य असुरक्षित छ।
व्यवस्थाले नै हो।
त्यो व्यवस्थाले त हो नि, व्यवस्था चलाउने मान्छे त आज राम आयो भोलि श्याम आउँछ, श्याम आउँछ कृष्ण आउँछ, तर व्यवस्था
अनि जो आए पनि कानै चिरेका भन्छन् नि त, जो आए पनि उस्तै आएपछि त के हुन्छ?
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। त्यसैले यो चलाउनु सक्दैन कि, यसले लामो अवधि लानै सक्दैन, यो समाप्त हुने पक्षमा छ अहिले।
अनि यतिखेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चाहिँ के भन्दै हुनुहुन्छ भने व्यवस्था भन्दा पनि जनताले अस्वीकार गरेका, जनताले मन नपराएका भ्रष्टाचारी नेताहरूलाई जति पनि छन् उनीहरूले गरेका जति पनि अस्वीकार्य कामहरू छन् ती नेताहरूलाई, ती दललाई अस्वीकार गर्ने हो भने, उनीहरूलाई विश्राम दिन लगाउने हो भने अहिलेको यो जुन राज संस्थावादीहरू, राजावादीहरूको आन्दोलन भनिएको छ, जुन खालका चाहिँ झडपहरूको स्थिति आउला भन्ने छ 15 चैत्र 15 जस्तो, त्यो आउँदैन, आफै बिस्तारै चुपचाप लागेर सबै कुरा ठिकठाक हुन्छ भनेर भन्दै हुनुहुन्छ।
अब गगनले भन्यो भन्दैमा तपाईँले मान्ने मैले मान्नुपर्छ जरुरी छैन नि। गगन पनि त एउटा युवा मान्छे हुन्, उनी त्यति मतलब के भने एउटा भनौँ न पर्फेक्ट पोलिटिसियन पनि होइनन्, उनी एउटा धारमा हिँडेका पनि छैनन् होइन।
हजुर हजुर।
त्यसैले उनले भनेको कुरा तपाईँ कोट नगर्नुहोस् न।
त्यसमा समाजले अथवा देशले अहिलेका दलहरू जसले भ्रष्टाचार गरिरहेका छन्, नेताहरू जो भ्रष्टाचारी छन्, उनीहरूलाई अस्वीकार गर्ने हो भने, ठेगान लगाइदिने हो भने क्या चुनावमा मत नदिने हो भने, नजिताउने हो भने यो आफै ठिक हुन्छ भन्ने कुरा गलत हो।
होइन, कस्तो कुरा गर्नुहोस्, अहिले नोटको बिगबिगी चलेको बेलामा अहिले तपाईँको केपी शर्मा ओलीलाई हराउन सक्नुहुन्छ तपाईँ? उसो त नोट छ नि। एमालेसँग अहिले तपाईँ कमसेकम केही न 84को लागि चाहिँ 20 अर्ब रुपियाँ उसले नोट चाहिँ सङ्कलन गरिरहेको छ, त्यो खर्च गरेर जित्नुपर्छ नि। हाम्रो नेपाली जनता त के छ र, महिनाभरि भात खानिदियो भने 5 वर्षको लागि भोट दिएर पठाउँछ। अब यसपालिको चाहिँ नि भोटको दाम एक मान्छेको 10,000 तोकिँदैछ। तपाईँ घरमा 10 जना छन्, 1 लाख रुपियाँ लिनुहोस्, भोट दिनुहोस्, त्यसबाट एक महिना मजासँग खानुहोस्, अनि बाँकी 3 वर्ष 11 महिना भोको बस्नुहोस् ऋण लिएर। अब त्यो कुरो चाहिँ मतलब चालु छ अहिलेसम्म।
अब नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा एकातिर यसो भन्दैछन् भने अर्कातिर गणतन्त्रका पिता भन्ने अहिलेका प्रमुख प्रतिपक्ष नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ के भन्दै हुनुहुन्छ भने गणतन्त्र पक्षधरहरू जति पनि छन् सबै एकै ठाउँमा आउनेछन् र एकै ठाउँमा आउने बित्तिकै राजावादीहरूको केही रहने छैन, हार हुन्छ भन्दै हुनुहुन्छ।
सबै हो ठिक छ, सबैजना एक ठाउँमा आउँछन्, उनी चाहिँ राँची जान्छन्। कुरो बुझ्नुभयो? सबै एकमा आउँछन्,
यो बुझेन, बुझाउनु पर्यो तपाईँले।
उनी राँची जान्छन् भने चाहिँ बुझ्नुहोस् न, राँची भने कहाँ हो? पहिले पनि झारखण्डमा बसेर उनले ट्रेनिङ लिएर आएका हुन् होइन आन्दोलनको। अब मस्तिष्क चाहिँ मतलब के ठिक बनाएर आउँछ कुरो, त्यो मस्तिष्कमा विचलन आइसक्यो कि, विचलन आएको मस्तिष्कले के बोल्छ, नुन पर्दो बोल्छ, जे जे मन लाग्यो त्यही बोल्छ।
ए होइन, मस्तिष्कमा विचलन त भर्खरै नेपाली काङ्ग्रेस एकजना नेता अफ्ताब आलम जो निर्दोष साबित भए, उनले त्यस्तो इट्टा भट्टामा कसैलाई लगेर पोलेको होइन, त्यस्तो पोलेको हो भन्ने आधार भेटिएन, पुष्टि भएन भनेर न्यायालयबाट उनले
सफाइ पायो भन्नुहोस् न, सोध्ने किन?
सफाइ पाए। उनको पो बिग्रियो भन्ने खालको कुराहरू चर्चाहरू चलिरहेछ। उनी चाहिँ हस्पिटल गएका छन्, यतिखेर आइसियुमा छन् भन्ने कुरा छ।
ठिक छ त, त्यो पाप गरेपछि तपाईँको कहीँबाटै मुक्ति पाइन्न कि। त्यो अफ्ताब आलमले मान्छे नमारेको त होइन नि, मान्छे मारेकै हो नि, सबैलाई थाहा छ।
तर न्यायालयले त्यो देखेन, पुष्टि गर्ने आधार भेटेन।
त्यो न्यायालयले देखेन भने त त्यसैले उसको मस्तिष्क बिगाऱ्यो, त्यो दुईवटा न्यायाधीशको मस्तिष्क बिगारिन्छ, हेर्नुहोस् न।
ए अँ
अहिले प्रचण्डको मस्तिष्क बिग्रिया जस्तो।
ए
प्रचण्डलाई नि बेला बेलामा के यस्तो हुन्छ, ऊ के अरे टाँडीको चाहिँ नि बाँदर मुढे, त्यसपछि तपाईँको चाहिँ मतलब के हो भने स्याङ्जाको चाहिँ मतलब के हो भने मास्टरको मृत्यु, कैयौँ मान्छेलाई चाहिँ मतलब पढाउँदा पढाउँदा ल्याएर थुतेर ल्याएर सिद्ध्याएको छ, तिनलाई शान्त दिन्छ त्यो मृत मतलब उसले आत्माले।
आत्माले गणतन्त्र ल्याउने, सर्वहारा वर्गको हित हुने, समाजवाद ल्याउने, साम्यवाद लाउने नेतृत्व आन्दोलनका शहीदहरू।
त्यसैले त्यो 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 तपाईँ अहिले तपाईँ अफ्ताब आलमलाई त्यही भएको
होइन, तर अफ्ताब आलमलाई त्यो भएको भनिरहँदा कतिपयले चाहिँ कसरी विश्लेषण गरे भने फेरि पक्राउ पर्ने डरले अब मस्तिष्कघात भयो, के भयो, बिरामी भयो भनेर त्यता गएपछि पक्राउ पर्नबाट बचिन्छ भनेर भएको पनि भन्छन्।
किन उनी केही
सत्य तथ्य के हो?
दिन त पक्राउ पर्दैन थियो, उनलाई फेरि म त सर्वोच्चमा जान्थेँ, सर्वोच्च आदेश के गर्थ्यो त्यसपछि नै हुन्थ्यो। अहिलेको अहिले गर्नुपर्नेवाला थिएन। तर जे पनि यो देश भगवान् भएको देश हो कि
अनि पशुपतिनाथले जोगाएका पनि भन्छन्, आशीर्वाद दिएका पनि भन्छन्।
हो, त्यसैले पशुपतिनाथले सबैलाई एक एक गरेर चाहिँ यहाँ चाहिँ कारवाही गर्छ।
अनि राजाले बोल्दाखेरि हरेक पटक भन्नुहुन्छ त, जय पशुपतिनाथ, पशुपतिनाथले हामी सबैको कल्याण गरौँ।
त्यो त राजाले चाहिँ दुवा गरेका छन् होइन, र चाहिँ तपाईँ बाँच्नु भएको छ, म बाँचेको छु, त्यो पनि नबोलिदिने हो भने हामी सिद्धिसकेका थियौँ।
होइन, तर कम्तीमा प्रचण्डले चाहिँ नि एउटा नैतिकता र इमान्दारिता त देखाए नि। 17,000को जुन शहादत अथवा ज्यान गयो त्यसमा सबै हामीले होइन, राज्य पक्ष पनि हामीभन्दा बढी जिम्मेवार छ। कम्तीमा चाहिँ 17मा मध्ये 5 चाहिँ बरु हामी जिम्मा लिन सक्छौँ, त्यति चाहिँ हामीबाट भयो होला। यस्तो राम्रो चाहिँ गल्ती मान्छेले गर्छ रियलाइज गर्ने नेतालाई हामी अब राँची पठाउनुपर्छ भन्दै गर्दा
अनि रियलाइज गरेपछि म चाहिँ नि अब यो 5000 होइन, एकजना मान्छे मारे पनि मृत्युदण्ड पाउनु होला, मलाई मृत्युदण्ड पाउँ भने किन लगाएको त अदालत जानु पऱ्यो नि, गफ गरेर हुन्छ।
अब त्यसरी हेर्ने हो भने त अहिलेका जति पनि राजनीतिक दलहरू र नेताहरू छन् सबैले काहीँ न काहीँ अपराध गरेरै आएको अवस्था छ।
त्यसैले सबैलाई कारबाही हुन्छ, सबैको ए बाबा हेर्नुहोस् समयले गर्छ।
कारवाही कसले गर्छ त भरत सर?
आज कारबाही कसले गर्यो? प्रचण्डको छोरा कहाँ गए, छोरी कहाँ गए, श्रीमती कहाँ गए, अब उनी कहाँ जान्छन्? कारबाही भएको छैन, देख्नु भएको छैन आँखाले।
बाबुराम भट्टराईको नि,
बाबुराम भट्टराई सिल्ली, उसले नै भन्यो नि सिल्ली डाक्टर भने यही हो
बाबुराम भट्टराईलाई त कारवाही भएको छैन होला,
होइन। बाबुराम भट्टराई यहाँभन्दा ठुलो कारबाही के हो? देशको प्रधानमन्त्री हुनेलाई प्रचण्डले के भन्छ, सबभन्दा पटमूर्ख भनेको बाबुराम भट्टराई हो भनेको भनेन।
पूर्व प्रधानमन्त्री।
तपाईँले सुन्नु,
त्यसो भए उहाँले पनि कारवाही भोगिसक्नुभयो।
त्यहाँबाट ठुलो कारबाही के हुन्छ? कसले पत्याउँछ अहिले बाबुरामलाई? यो श्रीमतीले पत्याउँदैन, तपाईँले पत्याउनुहुन्छ। अनि एउटा
अब यतिखेर केही समय अगाडि मात्रै नेपाली काङ्ग्रेसका नेताले टेरामक्स काण्ड जुन आयो त्यहाँ घोटाला गरे, भ्रष्टाचार गरे भन्ने खालको चर्चा चलिरहेको थियो। लगत्तै वर्तमान गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुसिनुभयो, उहाँका प्रति प्रश्न उठे। तर उहाँ भन्दै हुनुहुन्छ मेरा माताहतका कुनै पनि कर्मचारीले भ्रष्टाचार गरे भन्दैमा सोझै मलाई औँला ठहराउने, मैले राजीनामा दिनुपर्ने, मैले न्याय पाउनु पर्दैन, छानबिन हुने समय दिनु पर्दैन, मलाई बोल्न दिनु पर्दैन, संसदमा मलाई बोल्न दिएन, मैले न्याय कहाँ पाउने, यो खालको तर्क गर्दै हुनुहुन्छ भने प्रतिपक्षले अब उहाँले राजीनामा नदिएसम्म संसद चल्न नदिने, हामी संसद ठप्प पार्छौँ भनेको छ। खास गरी रासोपाका नेताहरू भन्दैछन् हिजो यसरी नै संसदमा बोल्छु भन्दाखेरि रवि लामिछानेलाई बोल्न दिएको थियो, आज तपाईँलाई चाहिँ दिनुपर्ने, यो खालको चर्चा चलिरहेको छ। कसरी विश्लेषण गर्नुहुन्छ भरत सर?
होइन, अब यो कुरा चाहिँ तपाईँ बेकारको चाहिँ नि नगर्नुहोस्, यस्तो तर्क गरेर यो टाइम चाहिँ बर्बाद नगर्नुहोस्। एउटा कुरो के छ भने रमेश लेखकजीले राजीनामा गर्नैपर्छ, सिधा कुरा बुझ्नु। उहाँलाई चाहिँ आफ्नो चाहिँ यो के अरे अनुसन्धानको ठाउँ प्रशस्त गरिदिनुपर्छ।
अनि रासोपाले त्यही भन्यो, राजीनामा गर्नुपर्छ।
उहाँ सुन्नुहोस्, अरूले के के भन्छ छोडिदिनुहोस्, मैले भनेको कुरो सुन्नुहोस् न पहिले।
नेकपा माओवादीले त्यही भन्यो।
रासोपाले भन्यो, त्यसले भन्यो, उसले भन्यो, तर मेरो कुरा सुन्नुहोस् न।
तपाईँ तपाईँ पनि भन्दै हुनुहुन्छ कि रमेश लेखकले राजीनामा दिनुपर्छ यतिखेर।
उनले राजीनामा गर्नु दिनुपर्छ, दिनुपर्छ। र उनको प्रिय पात्र तीर्थराज चाहिँ भट्टराईले भोलि पोल्छन् उनलाई, त्यसो उनी पनि थुना भर्नुपर्छ।
हजुर।
ल यति नै हो।
तीर्थराजले रमेश लेखकलाई पोल्छन् भन्नुभयो।
पोल्छन्, पोल्छन्, जुन दिन जागिर छोड्छ त्यो दिन पोल्छन्। ल अहिले बन्द गर्नुहोस्।
अनि तपाईँ किन आवेशमा आउनुभयो?
ओइ अब कहाँ अर्कोले भनेको कुरो म सोध्नुहुन्छ, कसले के भन्छ, गगन थापाले के भन्छ, अनि फलानाले के भन्छ, अब त्यो तर्क गर्ने ऊ होइन, प्लेस होइन नि त।
तपाईँ कसरी लिनुहुन्छ ती भनाइहरूलाई?
तपाईँले मेरो विचार लिनुहोस् न, मेरो विचार म त प्रष्ट भनिदिएको छु नि, लामो कुरा म गर्दिनँ, सुन्नु
लामो कुरा गर्नुहुन्न। रमेश लेखक जो गृहमन्त्री हुनुहुन्छ राजीनामा दिनुपर्छ
दिनुपर्छ। उनले चाहिँ मतलब के भने आफूले मतलब के भने यो उसलाई के अन्वेषण अथवा चाहिँ नि के अरे अनुसन्धानलाई
अनुसन्धान गर्न। तर रमेश लेखक भन्दै हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान जुन आयोग छ उसले अनुसन्धान सुरु गरेको छ,
त त्यसैले त उसले डिआइजी किन निकाले त, किन निकाले?
डिआइजीलाई सरुवा गरियो। त्योभन्दा अगाडि तीर्थराज जो उपसचिव सहसचिव हुनुहुन्थ्यो नि, तीर्थराज भट्टराईलाई त्यहाँबाट सरुवा गरियो।
होइन होइन, त्यहाँ होइन, त्यहाँ होइन, त्यो भने त के थियो भने उनको काम सुरु हुने बित्तिकै डिआइजीलाई चाहिँ मतलब के भने हिमाल कुमारलाई, हिमाल श्रेष्ठलाई चाहिँ मतलब हिमाल कुमार श्रेष्ठलाई सरो गरियो।
त्यसपछि अहिले हिमाल श्रेष्ठ, कुमार श्रेष्ठ,
तर
त्यस्तो सरुवामा पनि रमेश लेखककै हात हो भन्ने कुरा हो, त्यो होइन भन्दैछ नि त।
अनि के त किन फेरि फर्कायो त?
होइन, आलोचना भएपछि अब जताबाट पनि मलाई नै औँला थेप्याएपछि प्रश्न उठाएपछि ठिक छ त्यहीँ राख्नु भने।
ल कस्तो कस्तो उनले बचाउनुको लागि आफू बच्नको लागि गरे, अब हिमालले त्यसलाई थोप्छ। हेर्नुहोस्
त्यसमा यी सबै घटनाहरू हेर्दाखेरि रमेश लेखक पनि त्यो सेटिङमा संलग्न छन् भन्ने नै पुष्टि हुन्छ।
न, 100%, 100%।
तर अब अख्तियार दुरुपयोग आयोग
तर अब उनले आएर चाहिँ मतलब के भित्र पसिसकेपछि उनले भन्नु पर्यो प्रधानमन्त्री क्वार्टरमा यति त पठाउँथे होइन, देउवा क्वार्टरमा यति पठाउँथे, मलाई गृहमन्त्री बनाएको यो यो कारणले हो भनेर बोल्नु पर्यो नि त। अब
ए बोल्ला न, अब सबै डाटा तपाईँलाई आउला। अब भरत जङ्गम सरलाई, हामी नेपाली जनतालाई होइन, अहिलेका गृहमन्त्रीले यदि त्यसो गरेका भए मैले फल्नालाई यति दिनु पर्थ्यो, यति दिने शर्तमा मलाई चाहिँ गृहमन्त्री बनाएका थिए, सबै त्यस्तो फेरिस्ता आउँछ जस्तो लाग्छ तपाईँलाई?
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो, त्यो भन्नु,
हाम्रो देशमा त्यस्तो होला?
त्यही त भन्नु पर्यो त।
तर भन्ला नि त भन्दैनन् नि, कहाँ भन्छन्?
नभन्नु न भइहाल्छ, नभने नि मैले भने नि भन्नु पर्यो। ल।